काङ्ग्रेसको जनप्रतिनिधिको सोच अलिकति फरक परेकोले यो विवादै विवाद छ।
कहाँ हाम्रो गल्ती छ? तपाईँ पनि अब मिडियालाई पनि त धेरै कुरा थाहा हुन्छ। हाम्रो गल्ती कहाँ हो इन्डिकेट गर्नुपर्छ हामीले।
सिम्रौनगढ नगरपालिका योभन्दा अगाडि 5 वर्ष विवादमै बित्यो र यो 16 महिनादेखि विवादमै चलिरहेका छ। मुख्यमन्त्री सरोज यादव सिम्रौनगढ नगरपालिकाकै, उपराष्ट्रपति रामसहाय यादव सिम्रौनगढ नगरपालिकाकै, उहाँहरू जब देश चलाउन सक्नुहुन्छ भने पालिका चलाउन नदिइरहेको यहाँ अवस्था हामी देखिन्छौँ।
अस्पतालको अगाडि करारको कर्मचारीहरू 2 महिनादेखि बन्द गरेर बसेका छन्।
सुशासन समितिको पनि परामर्शले चाहिँ कर्मचारी हटाउने राख्ने काम गर्नुपर्छ, नत्र सुशासन समितिले जिम्मा किन दिने?
प्रशासन आएर त्यो करारको कर्मचारीले हटाइदियो भने हामी भोलिदेखि नै अस्पताल सञ्चालन गर्छौँ, यो तपाईँसँग हामी प्रतिबद्धता गर्छौँ।
जिल्ला प्रहरी कार्यालय कतिचोटि जानुभयो तपाईँ?
जिल्ला प्रहरी कार्यालयमा 10 चोटि तपाईँको भोगेन्द्र भोक्तीदेखि लिएर यो एसपी साहबलाई पनि जानकारी गराइसकेको छु, लिखित मौखिक सबै गराइसकेको छु।
यही हो बारा जिल्लाको ऐतिहासिक नगरी सिम्रौनगढ नगरपालिका। योभन्दा अगाडि 5 वर्ष विवादमै बित्यो र यो 16 महिनादेखि विवादमै चलिरहेका छ। यतिखेर हामी सिम्रौनगढ नगरपालिकामा छौँ। यो सिम्रौनगढ नगरपालिका विवादैमा 5 वर्ष पनि चल्यो, यो 16 महिनादेखि विवादै चलिरहेछ। उहाँलाई जनताले आफै आउनु भएको छैन, जनताले नयाँ जनप्रतिनिधि किन बनाएको कि नयाँ कार्य हुन्छ, नयाँ नगरपालिका। जस्तै यो नगर तपाईँको नगरपालिका एउटा धरोहर भन्ने चिनिन्छ होइन, ऐतिहासिकमा पनि चिनिन्छ। यहाँको भाग्य हेर्नुहोस्, सिम्रौनगढ नगरपालिकाको दुईटा रत्न यही नगरपालिकाका हुनुहुन्छ, नेपालका एउटा दुईटा रत्न, जस्तै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव सिम्रौनगढ नगरपालिकाकै, यहाँका तपाईँको हाम्रो देशका उपराष्ट्रपति रामसहाय यादव सिम्रौनगढ नगरपालिकाकै, र उहाँ एउटा सिम्रौनगढ नगरपालिका उहाँहरू जब देश चलाउन सक्नुहुन्छ भने यहाँलाई कहाँबाट कमी, यहाँको कमी हो कि जनताको कमी हो कि हाम्रा जनप्रतिनिधिको कमी हो कि यहाँले एउटा पालिका चलाउन नदिइरहेको यहाँ अवस्था हामी देखिन्छौँ। त्यस्तै गरी आज झन्डै 2 महिनादेखि यहाँको तपाईँको नगर अस्पताल बन्द गरिएको अवस्था छ। स्वास्थ्य र तपाईँको शिक्षा कहिले बन्द हुँदैन, तर नगर अस्पताल बन्द हुनुको कारण के रहेछ त्यसको बारेमा उहाँसँग हामी जानकारी लिउँ। मेयर साहब, यो जानकारी पाउँ कि यो नगरपालिकाको नगर अस्पताल झन्डै 2 महिना हुन आँट्यो, किन बन्द भएको छ?
खास गरेर तपाईँको यो माध्यमबाट सम्पूर्ण जनतालाई म जानकारी गराउन चाहन्छु कि आजदेखि 6 महिना पहिला माघ 10 गते म एउटा नगर अस्पताल सञ्चालन समिति बनाएको थियौँ उप मेयरको संयोजकमा। 5 महिनादेखि उहाँहरू बार बार तगदा गर्दै नगरपालिका के अस्पताल के कसो चलिराखेको छ, त्यसको आय व्यय कसो छ उहाँलाई सोद्धा उहाँको नगर अस्पताल चलाउने जुन हाम्रो डाक्टर साहेब हुनुहुन्छ उहाँहरूले चित्त बुझ्दो हिसाब दिनु भएन। नगर अस्पतालमा तपाईँको अख्तियारमा केस पनि भएको छ, अख्तियारबाट मागेको छ यो नगर अस्पताल कुन कार्यविधिबाट चल्या हो, यसको आम्दानी कति छ, त्यो आम्दानी किन राजस्व दाखिला गरेका छैन, त्यो अख्तियारले नगरपालिकासँग प्रश्न गरेका छ। नगरपालिकाले अब के के जवाब लेखेर पठाएछ त्यो त नगरपालिका जान्छ बुझ्छ। तर म खास गरेर म नगर प्रमुखको हैसियतले भने भाइ यो नगर अस्पताल चलिराखेको जति राजस्व छ त्यो तपाईँको ब्याङ्क दाखिला गर्नुहोस्। आय व्यय जबसम्म पारदर्शी हुँदैन, कर्मचारीको तलब भत्ता पाउँदैन, तबसम्म व्यवस्थित हुँदैन। माघदेखि फागुन चैत वैशाख जेठसम्म हामी असारसम्म कुरेको कुरिया हो, असारसम्म हिसाब आएन। साउन 1 गतेदेखि हामी करारको जे जति कर्मचारी छ त्यो हामी नगरपालिकाबाट हटाए, किनकि नगरपालिकाले त्यति कर्मचारीको बोझ हेर्न सक्दैन, तलब भत्ता खुवाउन सक्दैन। हामीले नगर अस्पतालको डाक्टरलाई, नगर अस्पतालको कर्मचारीलाई भने कि हामी तपाईँको जे जति बाँकी छ हामी कतै न कतैबाट व्यवस्था गरेर नगरपालिकाबाट तपाईँको तलब दिन्छु, तर आजदेखि हामीसँग जुन जनशक्ति नगरपालिकाभित्रमा जनस्वास्थ्यमा छ त्यही कर्मचारीबाट चलाउने हो। तर अहिले अब तपाईँ गएर हेर्नुहोस्, अहिले नगर अस्पतालको अगाडि करारको कर्मचारीहरू 2 महिनादेखि बन्द गरेर बसेका छ। उनीहरू जब गेट छोड्दैन, हामी त प्रशासन होइन, त्यो प्रशासनको काम हो खाली गराउने, हाम्रो काम हो कर्मचारीको व्यवस्थापन गर्ने, नगरपालिका चलाउने। मार गर्ने, झगडा गर्ने हाम्रो बानी होइन, त्यो गर्न पनि सक्दैनौँ हामी।
हामी नीति नियमबाट चलाउने हो। त्यो नीति नियम लागू गर्नको लागि हामी त्यो समिति पनि बनाएको थियौँ, तर त्यो समिति अहिलेसम्म केही गरेन।
समितिलाई को कोले बनाउनु भएको थियो त्यो नाम राखिदिनु न।
नगर अस्पतालको समिति उपमेयर संयोजक नजमु सेहर, वार्ड नम्बर 4 का वार्डाध्यक्ष सदस्य, वार्ड नम्बर 7 का वार्डाध्यक्ष विवेक मेहता सदस्य, वार्ड नम्बर 8 का वार्डाध्यक्ष रामदिनेश यादव सदस्य र हाम्रो यो स्वास्थ्य शाखा हेर्ने कर्मचारी मध्ये जुन हाम्रो स्वास्थ्य शाखा हेर्छ, स्वास्थ्य शाखा प्रमुख विजय शङ्कर ठाकुरको संयोजकमा हामी 5 जनाको समिति बनाएका थियौँ। तर त्यो समिति बार बार तगादा गर्दा अहिलेसम्म नगर अस्पतालको हिसाब किताब त्यहाँको मेसु जितेन्द्र यादवले दिन सकेका छैन। त्यसै कारण यो नगर अस्पताल अहिलेसम्म बन्द छ।
जस्तै तपाईँले अब भन्नुभयो मेसीको दोष लागिरहेछ होइन, तपाईँका जनप्रतिनिधि तपाईँकै दोष लगाइरहेछन् होइन, उहाँ आफै मर्जीले यो नगर अस्पताल बन्द गराउनु भएको छ। तपाईँले अब अधिकार छ नि मेसुलाई कारवाही गर्ने वा कुनै कर्मचारी गल्ती गरिरहेछ त्यसलाई कारवाही गर्ने भन्ने तपाईँले दिएको छ नि सरकारले, तपाईँले के गर्नुभयो अहिलेसम्म?
मैले लिखित कारवाही गरिसकेको छु प्रमुख प्रशासकीय अधिकृत मार्फत जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, कुलनिका, अख्तियार जे जहाँ छ हामी लिखित दिइसकेका छौँ। हामीमा कमी छैन। जुन जनप्रतिनिधि बनिराखेका छ कि मेयर साहब नै बन्द गराउनुपर्छ, त्यो गलत हो। उहाँसँग सोध्नुहोस् कि यो नगर अस्पताल चलाउनको लागि समिति बनेको छ कि छैन, समितिले के गर्यो, समितिमा तपाईँ हुनुहुन्छ कि हुन्न? हुन्न भने म तपाईँलाई नामै स्पष्ट बताएको छु कि उपमेयरको संयोजकमा वार्ड नम्बर 4 का वार्डाध्यक्ष अवधेश सहनी सदस्य, वार्ड नम्बर 7 का वार्डाध्यक्ष विवेक मेहता सदस्य, वार्ड नम्बर 8 का वार्डाध्यक्ष रामदिनेश यादव सदस्य र हाम्रो स्वास्थ्य संयोजक विजय शङ्कर ठाकुर सदस्य सचिव रहने गरी 5 जनाको समिति बनाएको थियौँ। तर त्यो समितिले अहिलेसम्म हिसाब दिन सकेन। किन दिन सकेन? त्यो मेसुको लापरवाही हो। म मेसुलाई अस्ति नै बोलाएको थियो कि अस्पताल चलाउने कि नचलाउने, चलाउने त कुन कार्यविधिबाट चलाउने, यो अस्पताल अहिलेसम्म जुन चलेको छ त्यसको न कुनै कार्यविधि छ। एक सालमा यो अस्पतालको समथिङ 75 लाख रुपियाँ आम्दानी भएको छ। आय पैसा सरकारको नीति निर्देशन हो, जुन दिन जुन राजस्व उठ्छ त्यसै दिन त्यस दिन भएन भने भोलिपल्ट ब्याङ्क दाखिला गर्नु पर्यो, खर्चको फाटवाडी पेश गरेर चेक बनाएर ब्याङ्कबाट पेमेन्ट गर्नु पर्यो। तर हाम्रो जुन मेसु साहेब हुनुहुन्छ जितेन्द्र यादव, त्यो पैसा दाखिलै नगरी आफ्नो मनमानी खुसी गरी कर्मचारीको तलब, औषधि खरिद जे जेमा खर्च गर्नुपर्छ, मैले हिसाब माग्दा अहिलेसम्म हामीसँग हाम्रो टेबलमा हिसाब आएको छैन। हामीसँग आन्तरिक लेखा परीक्षण गर्ने कर्मचारी जयनारायण यादव छ, त्यसलाई मैले बार बार तगादा गर्दा अहिलेसम्म केही दिएको छैन। हामी नगर प्रमुखको हैसियतले जे गर्नु छ त्यो गरिराखेका छु, तर कर्मचारीले यो कुरा मानिरहेका छैन, दिइरहेका छैन। प्रशासनलाई मैले यो जानकारी दिइसकेको छु, अहिले प्रशासन पनि केही गरिरहेका छैन। प्रशासन आएर त्यो करारको कर्मचारीलाई हटाइदियो भने हामी भोलिदेखि नै अस्पताल सञ्चालन गर्छौँ, यो तपाईँसँग हामी प्रतिबद्धता गर्छौँ। तर कर्मचारी गेटबाट हटाउने काम प्रशासनको, हामीसँग त हामी झगडा गर्न जाँदैनौँ, हामी मार पनि गर्न जाँदैनौँ।
जिल्ला प्रहरी कार्यालय कतिचोटि जानुभयो तपाईँ यसको लागि?
जिल्ला प्रहरी कार्यालयमा 10 चोटि तपाईँको भवेन्द्र भोक्तीदेखि लिएर यो एसपी साहबले पनि जानकारी गराइसकेको छु, लिखित मौखिक सबै गराइसकेको छु। हामी वार्डदेखि लिएर नगर प्रमुखसम्म सबै जनता म्यानेट दिएछ, हामीले नगर प्रमुख बनाएछ, वार्डलाई जनताले बनाएछ, पार्टी जुन पनि होस्, तर जनताको मत लिएर आएर जनताको काम गर्नुपर्छ। हामी जनताको काम गर्न असफल भइरहेका छौँ अहिले, यो विवादको कारणले, कर्मचारीको विवादको कारणले। नगरसभा भएको छैन अहिले, नगरसभामा 4 दिन बसिराखेका छौँ, नगरसभा पनि त्यही बसिराखेका छ, त्यही कर्मचारी, अर्को केही छैन।
नगरसभा नभएको कारण के हो?
अहिलेसम्म हामी 4 दिन बसेर टुङ्गो सबै कुरामा टुङ्गो लागिसक्यो। अब फेरि भोलिदेखि त्यो कर्मचारीको विवाद आउँछ, कर्मचारीको विवाद आउँदाखेरि फेरि हाम्रो अल्झिन्छ। हाम्रो भनाइ यो करारको कर्मचारी आवश्यक छ जति राखौँ न, हामी नगरपालिकाबाट जति तलब सुविधा खुवाउन सक्छौँ त्यति राखौँ न, बढी किन राख्ने? तर यो नगरपालिकाको आय व्यय धेरै कर्मचारीमा खर्च छ, त्यसै कारण नगरपालिकालाई अलिकति अप्ठ्यारो भइरहेको छ।
जस्तै मेयर साहब, हामी के अरे कि तपाईँले निर्वाचित भएर आएसँगै तपाईँको नगरपालिकाको क्षतिग्रस्त धेरै भयो। त्यस पश्चात तपाईँले नगरपालिका चल्नै नदिने अवस्था, जस्तै अब यहाँका जनताले नि तपाईँले निर्वाचित गराएर ल्याएर यो कुर्सीमा बसाएको छ, अनि तपाईँ बस्नु भएको आफै मनले त बस्नु भएको छैन, कारण कहाँबाट यो उत्पन्न छ भनेर
मात्र हाम्रो जनता त हामीलाई म्यान्डेट दियो, नगर प्रमुख बनायो, तर नगरपालिका चलाउने नगर कार्यपालिका हुन्छ, कार्यपालिकाबाट यो नगरपालिका चल्छ। कार्यपालिकामा खास गरेर बहुमत धेरै काङ्ग्रेसको छ। काङ्ग्रेसको जनप्रतिनिधिको सोच अलिकति फरक परेकोले यो विवादै विवाद छ।
यही हो बारा जिल्लाको ऐतिहासिक नगरी सिम्रौनगढ नगरपालिका। योभन्दा अगाडि 5 वर्ष विवादमै बित्यो र यो 16 महिनादेखि विवादमै चलिरहेका छ। र त्यसै क्रममा हामी सुनेका थिएँ सिम्रौनगढ नगरपालिकाका नगर अस्पताल बन्द गरिएको अवस्था छ। यहाँ के लेखेको छ एकचोटि क्यामेरा यता गरिदिनुहोस् त। यहाँ 24 घन्टा इमर्जेन्सी सेवा उपलब्ध छ। के हो यो जनप्रतिनिधिज्यू? तपाईँहरूलाई जनता यहाँको नयाँ जनप्रतिनिधि चुज गरेको यहीँ 2 महिनाको लागि थप गर्नलाई तपाईँहरूले एकजुट भएर एउटा होर्डिङ बोर्ड लेखाएर ठुलो ल्याएर यहाँ टाँस दिनुहोस्, केही दिनको लागि सेवा थप गरिएको छ। जनता, यहाँको जनता दुख पाउँदा, इमर्जेन्सी हुँदा कलैयातिर पुग्नु परिरहेको अवस्था देखिरहेछौँ हामी। त्यही क्रममा तपाईँहरूको विवाद छ भनेर अस्पताल र कुनै स्वास्थ्य र कुनै शिक्षामाथि नगर्नुहोस् खेलवाड। तपाईँहरू विवाद गर्नु छ भने एक आपसमा तपाईँहरू जुध्नुहोस्, नगरपालिका कसरी चलाउनु छ भनेर त्यतातिर लाग्नुहोस्। तपाईँहरू जुन पनि जनप्रतिनिधि हाम्रा वाडा अध्यक्षज्यूदेखि र यहाँका नगर प्रमुखज्यूलाई पनि म यो प्रेस फोरके मार्फत जानकारी गराउन चाहँदैछु कि तपाईँहरूको अहोभाग कि यो नगरी तपाईँहरूको जन्म स्थान हो। एकै ठाउँको तीन तीनवटा तपाईँहरू जस्तै नगरपालिका नगर प्रमुख सिम्रौनगढी नगरपालिकाको, यहाँका तपाईँको मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव सिम्रौनगढकै र देशका उपराष्ट्रपति रामसहाय यादव सिम्रौनगढी नगरपालिकाको। यस्तो अवस्था कसैले सुन्दा हाँसो लाग्छ, तर उहाँहरूले ध्यान आकर्षण पुगेको छैन। त्यस्तै गरी सिम्रौनगढ नगरपालिका वार्ड नम्बर 4 का वाडा अध्यक्षज्यू किन आफ्नै निवासमा यो कामकाज गरिराख्नु भएको छ? कारण के? कि उहाँहरूको आफ्नै निजी एउटा दादागिरी शैली हो यसलाई भनौँ कि आफ्नै होइन म वाडा अध्यक्ष हुँदा जहाँ पनि सेवा दिन सक्छु भनेर त्यो कारण हो कि के हो भनेर उहाँ आफै बताउनुहुन्छ। जस्तै सिम्रौनगढ नगरपालिकामा आज कैयौँ महिनादेखि भनौँ न कुनै कामकाज भएको छैन, कामकाज ठप्प भएको अवस्था छ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत होइन, नियमित प्रमुख पनि नभएको कारण त्यो नगरपालिका एकदम अस्तव्यस्त भएको छ।
यो मिडियाको माध्यमबाट तपाईँको नेपालभरि नै, नेपाल लगायत विदेशमा पनि सुनिरहनुभएका सम्पूर्ण नेपाली जनताजीहरूलाई लगायत यहाँ सिमरौनगढका जनता, नेता, कार्यकर्ता सबैमा मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्कार छ। म यो विषयमा पत्रकार महोदयजी म के भन्न चाहन्छु, वास्तवमा नगरपालिकामा जनताले त मत दियो हामीले, यो एकदम अटुट सत्य कुरो, जनताले भोट दियो, जननिर्वाचित बनायो। यसमा यो हाम्रो नगरपालिकामा मेजर विषय 3-4वटा विषय जुन छ त्यसले गर्दा अहिले नगरपालिकामा तनाव छ, नगरपालिका अस्तव्यस्त छ। अब यसमा हाम्रो गल्ती, यसमा तपाईँको हाम्रो गल्ती कहीँ पनि देखिँदैन। हामी पटक पटक मिडियाको
तपाईँले मिडिया त भन्न सक्दैन नि वार्ड अध्यक्षज्यू, यो त मिडिया भन्दै नि तपाईँको गल्ती होइन, जनता त भन्न सक्दैन नि। आन्तरिक कुरो के छ तपाईँ जनताको माग छ, तपाईँले भन्नु पर्यो। मेरो यो प्रेस फोरको क्यामेराको मार्फत तपाईँले भन्नु पर्यो मेरो गल्ती होइन भनेर।
कहाँ हाम्रो गल्ती छ? तपाईँ पनि अब मिडियालाई पनि धेरै कुरा थाहा हुन्छ, हाम्रो गल्ती कहाँ हो इन्डिकेट गर्नुपर्छ हामीले, कुन ठाउँमा हाम्रो गल्ती छ, कहाँ हामी गल्ती गरिरहेछौँ त्यो इन्डिकेट गरेर बताउनुपर्छ। सोझै गल्ती भयो भन्न चाहिँ मिल्दैन।
होइन, तपाईँले म गल्ती हो होइन भनेको वार्ड अध्यक्षज्यू, जस्तै अहिलेसम्म तपाईँहरूले नगर परिषद गराउनु भएन होइन, धेरै कुराहरू छ।
हजुर,
कारण पहिले यो बताउनुहोस् कि नगर परिषद किन भएन?
नगरसभाको विषयमा म हजुरले भन्न चाहन्छु, नगरसभाको 10 गते बैठक तपाईँको 3/10 नगरसभाको बैठक असार महिनाको 10 गते नगरसभाको बैठक मेयर साहबले काट्नु भएको छ। त्यो नगरसभामा हामीहरू सबै नगरसभा सदस्यहरू नगरसभामा हामी गएकै हो, तर त्यो दिन नगरसभा गर्नु अगाडि एउटा तपाईँको फर्मेलिटी हुन्छ, प्रक्रिया हुन्छ। त्यो केही प्रक्रिया पुरै नगरिकन त्यो नगरसभा मेयर साहबले चाहिँ गर्न खोज्नु भएको थियो। त्यो दिन हामी नगरसभाको अर्थ के हुन्छ, नगरसभा गर्नु अगाडि हामी आर्थिक वर्ष 2079-80 गरेका सम्पूर्ण कामकाजको हिसाब किताब लेखा जोखा त चाहिन्छ। त्यो माग्दाखेरि उहाँसँग केही पनि रहन्छ। अनि त्यो कारणले त्यो दिनको नगरसभा चाहिँ स्थगित भयो। स्थगित भए उपरान्त आजसम्म यो नगरसभाको विषयमा मेयर साहबले एउटा पनि चिठी काट्नु भएको छैन। अनि हामी कसरी नगरसभामा जाने? नगरसभा होस्, नगरसभा आवश्यकता छ, हाम्रो पनि माग छ, हाम्रो पनि अपिल छ, हामी पटक पटक पहल पनि गरेका छौँ। नगरसभा त यो तपाईँको स्थानीय ऐनले नगरसभाको जुन व्यवस्था छ त्यो त टेकेर केही पनि गर्न पाइँदैन। नगरसभाको आवश्यकता छ, तर त्यसमा नगर सभा गराउने प्रमुख भूमिका तपाईँको नगर प्रमुखजीको हुन्छ। त्यो भूमिकाबाट उहाँले किन पन्छिनुहुन्छ, पहिलाको पूर्वको हिसाब किताब उहाँसँग लेखाजोखा छ छैन, अब त्यो त उहाँले बताउनुहुन्छ। तर नगरसभाबाट हामी भागेको होइन। नगरसभा हुन्छ भने यो सबै जनताको सरोकारको विषय हो, हाम्रो पनि सरोकारको विषय हो। नगरसभाबाट तपाईँको नगरपालिकाको विकासको बाटो खुल्छ, यो सबै कुरा हामीले अवगत छ।
अनि कर्मचारीको सम्बन्धमा के भन्न चाहनुहुन्छ तपाईँ?
कर्मचारीको सम्बन्धमा मेयर साहेबले पहिला 263 कर्मचारी थियो पूर्व मेयर साहेबको पालामा, त्यहाँबाट कर्मचारी हटाउँ, कर्मचारीको भार थिच्न सक्दैन नगरपालिकाले। त्यो कर्मचारीको विषयमा उहाँले एउटा सुशासन समितिको चाहिँ जिम्मा लगाउनु भयो। कर्मचारी विषयमा सुशासन समितिको जिम्मा लगाएपछि सुशासन समितिले चाहिँ कर्मचारीको प्रतिवेदन पठायो कार्यपालिकामा। अब प्रतिवेदन पठाएपछि मेयर साहबले त्यो प्रतिवेदनलाई पनि मान्नु भएन। त्यो प्रतिवेदनलाई चाहिँ टेकेर उहाँले फेरि 93 जनाको लिस्ट जारी गरेर एकल निर्णयबाट 93 जना कर्मचारी मात्रै राख्छु पालिकामा भनेर एउटा निर्णय, आफ्नो एकल निर्णय गरेर चाहिँ 93 जनाको म्याद थप्नुभयो। अहिले यता आएर त्यो 93 जनाको पनि आवश्यकता छैन भनेर उहाँले चाहिँ कर्मचारी पनि हटाइदिनु भयो। हाम्रो भनाइ के छ, कर्मचारी नभएपछि काम कसरी हुन्छ? म मेयर साहबले भन्न चाहन्छु कि कर्मचारी त चाहिन्छ, कर्मचारी जुन ठाउँमा कर्मचारीको आवश्यकता छैन त्यो ठाउँमा हामी कर्मचारी नराखौँ। हामी भार मात्र हेर्ने होइन नि त, हामी जनताको काम पनि हेर्ने। हामी भारले कर्मचारी हटाइदिने, सबभन्दा पहिला जनताको काम हुनुपर्छ। वार्डमा डाइरेक्ट जनताको काम हुन्छ, नगरपालिकामा डाइरेक्ट जनताको काम हुन्छ, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। अब त्यसको लागि नगरपालिकामा कर्मचारीको भारले चाहिँ नगरपालिकाले काम गर्न सक्दैन, यो अलि नराम्रो कुरा भयो म भन्न चाहन्छु। अनि उहाँले चाहिँ 81 तपाईँको नगर अस्पतालको कर्मचारी, अस्पतालको कर्मचारी, शिक्षाको कर्मचारी, तपाईँको प्रत्येक शाखाको कर्मचारी, वडाको कर्मचारी, सम्पूर्ण करारको कर्मचारीले चाहिँ उहाँ एकैचोटि एकल निर्णयले चाहिँ कर्मचारी हटाइदिनु भयो। यसरी चल्छ नगरपालिका?
जस्तै तपाईँले यो कुरा उठाउनु भयो होइन, नगर अस्पतालको कुरो, तपाईँ एउटा जनप्रतिनिधि हुँदा तपाईँको वाडाको वा अन्त वाडाको नगरपालिकै के भनौँ, जनताले हस्पिटलमा गएर त्यो नगर अस्पतालमा गएर चेक गराउन नसक्ने अवस्था अहिले छ। तपाईँको के दुख पीडा हुँदैन तपाईँलाई?
एकदम दुःख छ। म पहिला यो कर्मचारीको विषयलाई म क्लियर गर्न चाहन्छु, अझ केहीमा त्यसमा केही बाँकी छ। अनि नगरपालिकाको कर्मचारीको विषयमा मलाई कर्मचारी त हटाइदिनु भयो। कर्मचारी हटाएपछि त समस्या नगरपालिकामा उत्पन्न भयो। अहिले वार्डमा कर्मचारी छैन, तपाईँको वार्डमा एउटा पनि कर्मचारी छैन, एकजना मात्र वडा सचिव छ वडामा, त्यो बाहेक कुनै पनि कर्मचारीको तलब खाएको छैन, म्याद पनि थपेको छैन। त्यो एकजना सचिव साहेब फेरि त्यो सचिव साहेबको पनि 3टा वार्डको जिम्मा, कसरी काम गर्न सकिन्छ? अनि इलिगल तरिकाले कर्मचारी त हटाउनु भयो ठिक छ, इलिगल तरिकाले पनि उहाँले 20, 25, 50 वटा कर्मचारी राखेर आफ्नो काका पका घुमाउने, यसो म पहिलाको पनि चाहिँ अन्तर्वार्तामा मैले बोलेकै हो, पछाडि अगाडि राखेर त्यो कामै नगर्ने 20-30 जना कर्मचारी राखेर उहाँले चाहिँ अघि पछि घुमाउनुहुन्छ, त्यसले नगरपालिकाको भार बढाएको छैन। त्यो सबै कुरा हेर्नुपर्छ। नगरपालिकामा जहाँ आवश्यकता छ त्यहाँ कर्मचारी राख्ने, हाम्रो अहिले आवश्यकता छ कर्मचारीको। उहाँले जब सुशासन समितिको जिम्मा दिनुभयो कर्मचारीको विषयमा, सुशासन समितिको राय प्रक्रिया, सुशासन समितिको पनि परामर्शले चाहिँ कर्मचारी हटाउने राख्ने काम गर्नुपर्छ, नत्र सुशासन समितिले जिम्मा किन दिने?